नमस्कार, गुड मर्निङ। म क्राउन डाइरेक्टर सुरजमान गुरुङ, कास्की पोखराबाट। आज म हजुरहरूलाई हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको खाद्य परिपूरक तत्त्व गानोडर्माको बारेमा बताउन गइरहेको छु। गानोडर्मा भनेको के हो, यसले हाम्रो शरीरमा कसरी काम गर्दछ, कसले खाने, कसले नखाने, कुन समयमा र कति मात्रामा खाने, यसको सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। गानोडर्मा एक प्रकारको च्याउ हो जो चिसो हिमाली भेगमा पाइन्छ। यसको आजभोलि खेती पनि गर्ने चलन छ, जसलाई रातो च्याउ भनेर चिनिन्छ। विश्वमा यसलाई गानोडर्मा भनिन्छ। गानोडर्मालाई हामी जडीबुटीको राजा भनेर चिन्दछौँ। चाइना र अरू देशहरूले यसको बारेमा धेरै अनुसन्धान अध्ययन गरेको छ, जो हजारौँ वर्ष अगाडिबाट नै गानोडर्मालाई आयुर्वेदमा औषधिको रूपमा प्रयोग गर्दै आएको पाइन्छ। गानोडर्माले हाम्रो शरीरमा तीन प्रकारले काम गर्दछ। पहिला त गानोडर्माले हाम्रो शरीरमा स्क्यान गर्दछ, चेक गर्दछ र पत्ता लगाउँदछ कि हाम्रो शरीरमा कहाँनिर गडबडी चलिरहेको छ, कि के बिमार छ र त्यहाँ गएर काम गर्न सुरु गर्दछ। दोस्रो काम, यसले हाम्रो शरीरमा डिटक्सिफाई गर्दछ। हाम्रो शरीरमा 63 खर्बभन्दा बढी कोशिकाहरू हुने गर्दछ। गानोडर्माले हाम्रो कोशिकालाई सफा गर्दछ, मैला निकालेर फाल्दछ र कोशिकाको विषाक्त पदार्थ निकाल्न मद्दत गर्दछ र कोशिकालाई स्वास्थ्य बनाउँदछ। तेस्रो काम, गानोडर्माले हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्दछ। गानोडर्माले पाचन प्रक्रिया मजबुत गर्दछ र शरीरले सही पोषण लिन मद्दत गर्दछ। गानोडर्माले हाम्रो मस्तिष्क सम्बन्धी समस्या, मानसिक सन्तुलन, दिमागी कमजोरी समस्या समाधान गर्न मद्दत गर्दछ। गानोडर्माले क्यान्सर सेल्स बढ्न नदिन, मुटुको समस्या समाधान गर्न, मधुमेह सन्तुलनमा राख्न, वजन घटाउन पनि मद्दत गर्दछ। गानोडर्माले पाचन प्रक्रिया मजबुत गर्न, छाला सम्बन्धी समस्या समाधान गर्न, स्किनमा चमक ल्याउन, दाँतको समस्या समाधान गर्न पनि मद्दत गर्दछ। गानोडर्मा यति राम्रो हुँदाहुँदै पनि जसलाई च्याउको एलर्जी छ उहाँहरूले प्रयोग गर्न हुँदैन। गानोडर्मा 12 वर्षभन्दा माथि 1 वा 2 क्याप्सुल खाना खाएको आधा घन्टा पछाडि दिनको 2 पटक लिन सकिन्छ। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो आफ्नो टिम साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनुहोला। लाइक सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।